Welcome to Infinity Academy है। फेरि आज हामी पोलिनोमियलकै यो क्वेसन गर्छौँ है। र पोलिनोमियलको यो ग्रुप सीमा क्वेसन सोध्छ है। ग्रुप सीमा यस्तै खाले हो, यदि पोलिनोमियलबाट सोध्यो भने यस्तै खाले अब सोल्भ खाले नै क्वेसन सोध्छ, एउटा मात्रै छ ग्रुप सीमा सोध्ने है। अब यो भिडियोमा हामी के गर्छौँ, पोलिनोमियललाई कन्क्लुड गर्छौँ है। ल अब यो के भनेको छ, एउटा क्वेसन हेरौँ त यहाँ। Solve by using factor theorem, factor थ्योरमबाट solve गर्न भनेको छ है। तर यहाँ हेर, यहाँ यदि क्युब यक्स के छ क्वेसनमा, 2 x cube plus 13 x square plus 13 x minus 0 equals minus 10 equals to 0 दिएको छ है। यदि हाम्रो यहाँ पावरमा 2 देखि मात्रै सुरु हुन्थ्यो भने यो सिम्पली हामी फ्याक्टराइज गरेर सोल्भ गर्न सक्थ्यौँ है, यसलाई फ्याक्टराइज गरेर सोल्भ गर्न सक्थ्यौँ। तर क्युबदेखि छ भने हामी के सी म्याथमा क्युबवालालाई फ्याक्टराइज गर्न त सिकेका छैनौँ है। त्यो क्युबवालाले फ्याक्टराइजेसन हामी यहाँ सिक्छौँ है, कसरी गर्छौँ भनेर। ल अब यो सुरु गरौँ है। पहिला के गर्नु पर्यो, योबाट सबभन्दा पहिला एउटा हामीलाई के गर्नु पर्यो, एउटा हाम्रो फ्याक्टर निकाल्नु पर्यो। एउटा फ्याक्टर कसरी निकाल्नु पर्यो, सुरुमा पहिला के गर्छौँ, 1 हाल्छौँ है। 1बाट यदि यसको यो फङ्सनमा 1 हालेपछि 0 आयो भने के भइदिन्छ हाम्रो यो यक्स माइनस 1 के भइदियो, यसको एउटा फ्याक्टर भइदिन्छ। यदि प्लस 1ले आएन भने एकचोटि माइनस 1 हाल्छौँ है। अब माइनस 1ले पनि यदि 0 आएन भने के हाल्छौँ, 2 हाल्छौँ, 2 भन्नाले प्लस 2 हाल्छौँ। त्योबाट पनि भएन भने माइनस 2 हाल्छौँ, त्योबाट पनि भएन भने के हाल्छौँ, माइनस थ्री सरी प्लस 3 हाल्छौँ अनि माइनस 3 हाल्छौँ। यसरी हाल्दै नै जान्छौँ है। तर हाम्रो यहाँ 3सम्म हालिसकेपछि हाम्रो एउटा न एउटा फ्याक्टर आइदिन्छ है। अब के गर्नु पर्यो, सुरुमा सबभन्दा पहिला हामीलाई लेट गर्नु पर्यो। यो जुन फङ्सन दिएको छ त्यसलाई कुनै एउटा, यो जुन पोलिनोमियल दिएको छ त्यसलाई कुनै फङ्सनमा लेट गर्नु पर्यो। ल लेट गरिसकेपछि अनि हामी के गर्छौँ, यो भ्यालु हालेर हामी हेर्छौँ रिमाइन्डर 0 आउँछ कि आउँदैन है। ल यो मेटौँ, यो मेटिसकेपछि अब हामी के गर्नु पर्यो, पहिला लेट गर्नुपर्छ। ल लेट गरौँ, लेट अब जुन फङ्सन दिएको छ त्यसलाई एफ यक्स इक्वल्स टु के गर्नु पर्यो, त्योमा लेट गर्नु पर्यो। ल हेर त, 2 x cube plus 13 x square plus 13 x minus 10। यसलाई अब जिरोलाई साइडमा राखेँ, जिरोलाई लास्टमा हामी के गर्छौँ, सोल्भ गर्न बेला जिरो हाल्छौँ अनि हामी के हाल्न सक्छौँ, यक्सको भ्यालु निकाल्न सक्छौँ है। पहिला हामी के राखौँ, when x equals to plus one, plus one भन्नाले 1 राखौँ अनि के हुन्छ हेर त, then अब के हाल्नु पर्यो, यक्स इक्वल्स टु 1 हाल्नु पर्यो यो फङ्सनमा है। अब यक्स भ्यालुको सबै यो फङ्सनमा हालेर कति आउँछ त्यो हामी चेक गर्छौँ। टु यक्सको ठाउँमा 1को क्युब अनि के हाल्छौँ, प्लस 13 1को स्क्वायर अनि प्लस 13 1 माइनस 11। ल यो हालिसकेपछि यसलाई सोल्भ गरेपछि कति हुन्छ, यहाँ 17 हुन्छ है। म डाइरेक्ट लेखेँ 17, यो 0 भएन है। अनि फेरि हामीलाई चेक गर्नु पर्थ्यो, यदि 0 हुन्छ भने हामीलाई चेक गरिराख्नु पर्दैन, यदि 0 भएन भने फेरि हामीलाई चेक गर्नुपर्छ। कुन नम्बर लिएर प्लस 1 गऱ्यो भने त्यसपछि अब नेक्स्टमा when x equals to plus 1 भएपछि माइनस 1, then अब के हुन्छ, ल अब फेरि हाल्नु पर्यो र टु यक्सको ठाउँमा माइनस 1को पावर क्युब प्लस फेरि 13, ल प्लस 13 माइनस 1को स्क्वायर भयो प्लस 13 माइनस 1 माइनस 10। अब यसलाई सोल्भ गरिसकेपछि हाम्रो कति आउँछ, माइनस 12 आउँछ। यो पनि 0 आएन। अब के गर्नु पर्यो, अब फेरि हामीले अब प्लस 1 चेक गरेँ, एकचोटि माइनस 1 चेक गरेँ, त्यसपछि अब के चेक गर्नु पर्यो, when x equals to 2बाट यो आइसकेपछि अब राखौँ यक्सको ठाउँमा 2 राखौँ, 2 इन्टु 2को पावर 3 अनि के हुन्छ, प्लस 13 इन्टु 2को power square plus 13 into 2 minus 10। यो सोल्भ गर्दा कति हुन्छ हाम्रो, यो सोल्भ गर्दा हाम्रो डाइरेक्ट 84 भयो। यो पनि हाम्रो 0 भएन। अब के गर्नु पर्यो, अब हाम्रो माइनस 2ले सोल्भ गर्नु पर्यो। When x equals to minus 2 then ल अब यो के भइदिन्छ, अब 2 इन्टु माइनस 2को क्युब प्लस 13 इन्टु माइनस 2को square plus 13 into minus 2 minus 10। अब यो सोल्भ गरिसकेपछि हाम्रो 0 भयो। अब यो 0 भइसकेपछि हाम्रो कुनबाट 0 आएको छ हेर त, यक्स माइनस 2 हालिसकेपछि यक्स ठाउँमा 0 आयो भने हाम्रो फ्याक्टर के भइदिन्छ नि, यक्स प्लस 2। यहाँ माइनस हालेपछि आयो भने प्लस 2 हुन्छ। यदि यहाँ यक्स इक्वल्स 2मा आउँथ्यो भने यक्स माइनस 2 हुन्थ्यो हाम्रो फ्याक्टर है।
यहाँ माइनसमा आएको छ भने हाम्रो के भइदिन्छ? प्लसमा भइदिन्छ। यो के भइदिन्छ? X plus 2 is a factor. कसको फ्याक्टर भयो? हामी एफएक्स लेट गरेको छौँ भने एफएक्सको फ्याक्टर भयो। अब के गर्नुपर्ने हुन्छ? अब यो लिएर जुन एउटा फ्याक्टर आउँछ त्यो लिएर हामीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो पोलिनोमियलमा। हेर त, पोलिनोमियलमा डिभाइड गरेर त सिन्थेटिक मेथडबाट डिभाइड गर्दा हामीलाई क्युएक्स डाइरेक्ट आइदिन्छ है। त्यो सिन्थेटिकबाट डिभाइड गर्छौँ। हाम्रो पोलिनोमियलमा हेर त, पोलिनोमियल एरेन्ज गरेर नै दिएको छ। एरेन्ज गरेर दिएको छ भने हामीलाई फेरि एरेन्ज गरिराख्नु पर्दैन सिन्थेटिक डिभिजन गर्नको लागि है। अनि हामी डाइरेक्ट यसको कोएफिसिएन्ट लेखिदिन्छौँ है। ल, अब हामी त्यही अब ल्याङ्ग्वेज लेख्छौँ। यहाँ के ल्याङ्ग्वेज लेख्छौँ? ल हेर त, now divide fx by x plus 2 है। x plus 2 factor आयो भने त्योबाट गर्नु पर्यो। कुन मेथडबाट गर्छु त्यो पनि लेख्दो, बाई सिन्थेटिक मेथड। ल, सिन्थेटिक मेथडबाट गर्छु भनेर लेखिदिएको। ल, अब के गर्नु? यो गर्नको लागि पहिला ए चाहियो। हेर त, योले हामी डिभाइड गर्दैछौँ भने, यो फ्याक्टरले हामीलाई डिभाइड गर्दैछौँ भने योबाट ए निकाल्न मैले के भनेको थिएँ? योबाट डाइरेक्ट ए भ्यालु कति आइदिन्छ? -2 आउँछ। किन? यहाँ प्लस छ, ए को भ्यालु माइनस आयो, प्लस छ भने माइनस हाल्ने, ल अनि 2 छ भने 2 हाल्ने। यदि यक्सको कोएफिसिएन्टमा पनि केही हुन्थ्यो भने यहाँ डिभाइड बाई त्यो हाल्थ्यौँ है, तर अहिले छैन भने हामी डाइरेक्ट यो लेखौँ है। ल, डाइरेक्ट अब हामी कोठा बनाऔँ, बक्स बनाउँछौँ, अनि योमा ए को भ्यालु लेख्छौँ। अनि अब हेर त, पोलिनोमियलको कोएफिसिएन्टहरू लेख्छौँ, के के छ हेरिहालौँ त। क्युबमा 2 छ, 13, फेरि स्क्वायरमा 13, यक्समा 13, अनि यो -10 छ, त्यही हामी लेख्छौँ है। ल, अब योमा के छ हेर त, क्युबमा 2 थियो, स्क्वायरमा 13 थियो है, अनि यो यक्समा पनि 13 थियो, अनि लास्टमा -10 थियो है। अब यो सिन्थेटिक डिभिजन त अब मजाले आउँछ होला तिमीहरूलाई। हेर त, सबैचोटि सिन्थेटिक नै गर्दैछौँ। यो सुरुमा यहाँ सार्ने, अनि के गर्ने हामी, अनि यो फर्स्ट र यो तलकोलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने। यो कति हुन्छ? 4 भयो है। ल, 4 भयो, 4 यहाँ लेख्ने। अनि यो कति हुन्छ? 4 यहाँ लेखिसकेपछि के हुन्छ? यहाँ -2। हेर त, मैले के रङ गरेँ यहाँ, ए इक्वल्स टु -2 लेख्नुपर्छ, 2 होइन -2 त यहाँ के हुन्छ? -4। अनि यो दुइटाले सोल्भ गरेर कति भयो हाम्रो? यहाँ 9 भयो। ल, 9 हुन्छ। अब यो फेरि -2 र 9लाई मल्टिप्लाई गरेर हामीले के यहाँ लेख्छौँ? यहाँ कति भयो हेर त, -2 इन्टु 9 गरेपछि कति हुन्छ हाम्रो? त्यो लेखौँ, -18। ल, -18 लेखेपछि यो दुइटालाई सोल्भ गर्दा कति भयो हेर त, -5, यो 13 माइनस 18 गरेर -5 भयो। फेरि यो दुइटालाई मल्टिप्लाई गर्दा कति हुन्छ हेर त, 2 -2 र -5लाई मल्टिप्लाई गरेर हाम्रो +10 भयो है। ल, यहाँ +10, यहाँ -10 +10 हाम्रो कति हुन्छ? यहाँ 0 हुन्छ। हेर त, रिमाइन्डर 0 नै आउनु पर्यो। किन 0 आउनुपर्छ हेर त, यो हामी फ्याक्टरले डिभाइड गर्दैछौँ नि त, फ्याक्टरले डिभाइड गर्दा हाम्रो रिमाइन्डर 0 आउँछ। ल, अनि क्युएक्स हाम्रो कति आएको छ हेर त, 2x क्युबदेखि हाम्रो पोलिनोमियल यहाँ हेर त, पोलिनोमियल हाम्रो यहाँ पोलिनोमियल क्युबदेखि सुरु छ भने, हाइएस्ट पावर 3देखि सुरु छ भने क्युएक्स लेख्नु बेला 1 घटाएर हामी लेख्छौँ है। एक्स स्क्वायर अब प्लस 9, अनि यहाँ एक्स स्क्वायर छ भने यक्स 1 घटाउँदा यसलाई यो भयो। यो भइसकेपछि अब हेर त, हाम्रो पोलिनोमियल एफएक्स लेट गरेको थिएँ है, एफएक्स इक्वल्स टु के भयो हेर त, कुनले डिभाइड गरेको छु मेरो एफएक्स डिभाइड गर्ने हाम्रो एक्स प्लस 2 हो, अनि क्युएक्स यो भयो। यो दुइटाले मल्टिप्लाई गरेर प्लस रिमाइन्डर गरेपछि हाम्रो एफएक्स आउँछ नि त। रिमाइन्डर यहाँ 0 छ भने 0 एड गरिराख्नु पर्दैन है। डाइरेक्ट एफएक्स इक्वल्स टु हामीले के लेख्नु पर्यो? एक्स प्लस 2, अनि क्युएक्स कति आएको छ? 2x square plus 9x minus 5। ल, यति लेखिसकेपछि अब हेर, अब हाम्रो पोलिनोमियल सिम्पल फर्ममा आइहाल्यो। हेर त, क्युबबाट थियो फङ्सन, क्युबबाट थियो, अब हाम्रो यहाँ स्क्वायरमा आयो, एउटा फ्याक्टर आइसकेछ। अब यसलाई सोल्भ गर्न मजाले सक्छौँ हामी। ल, योलाई यो भित्रलाई हामी फ्याक्टर गर्न सक्छौँ नि त। कसरी गर्न सक्छौँ फ्याक्टराइज? र फर्स्ट र लास्टलाई मल्टिप्लाई गरेर बिचको टर्म बनाउनु पर्यो नि त। फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्दा कति भयो? 10 हुन्छ है। 10लाई के हुन्छ र त, 2 5 5 र 1 है। अब 9 बनाउनु पर्यो, के गरेर? लास्टको साइन के छ? माइनस छ भने माइनस गरेर। अब यो दुइटालाई मल्टिप्लाई गर्दा 10 भयो, 10 र 1लाई माइनस गर्दा 9 हुँदैछ भने हामी 9को ठाउँमा के लेख्न सक्छौँ? 10 माइनस 1, र त्यही लेखौँ। यो फ्याक्टराइजमा सी म्याथमा मजाले हामी पढ्यो होला है। ल, त्यसैले हामी योमा टाइम लगाइनौँ।
अब यहाँ के लेख्छौँ हामी? Curly bracket 2x square plus यहाँ 10 माइनस 1 9को ठाउँमा यक्स माइनस 5। अब यसलाई सोल्भ गर्दै जाउँ, हाम्रो फ्याक्टर आइदिन्छ है। ल यो 2x square plus 10x minus x minus 5। अब के गर्नु छौँ हामी? अब फर्स्ट दुईटाबाट कमन लिन्छौँ, यो फर्स्ट दुईटाबाट कमन लिन्छौँ अनि लास्ट दुईटाबाट कमन लिन्छौँ, त्यो तिमीहरूलाई थाहा नै होला। ल योबाट 2x common आयो भने के बच्छ? यक्स प्लस 5 बच्छ। योमा केही मिलेको छैन भने माइनस 1 कमन आउँछ, माइनस 1 कमन आयो भने योमा के भइदिन्छ? X plus 5। Okay, x plus 5 भइसकेपछि अब मिलेको मिलेको फेरि कमन लिनु पर्यो, यक्स प्लस 2, अनि योमा x plus 5 x plus 5 same छ भने त्यो कमन लिँदा के भयो? यक्स प्लस 5, अनि बाँकी बच्यो के छ? 2x या माइनस 1 छ भने त्यो लेखौँ। ल माइनस 1। यो भइसकेपछि तर अब हामीलाई सोल्भ बनाएको छ, सोल्भ बनाएको छ भने यक्सको भ्यालु निकाल्नु पर्यो। यदि सोल्भ बनाएको छैन भने फ्याक्टर मात्रै निकाल्न बनाएको छ भने यो हाम्रो फ्याक्टर भइदिन्छ। के भइदिन्छ फ्याक्टर? एउटा फ्याक्टर यक्स प्लस 2, एउटा फ्याक्टर यक्स प्लस 5, एउटा फ्याक्टर 2x minus 5 भइदिन्छ है। कुनै कुनै बेला क्वेसनमा फाइन्ड the factor मात्रै भन्छ भने यति these are the factor भनेर हामी छोडिदिन्छौँ। अहिले यो क्वेसनमा हाम्रो के भनेको छ? Solve by using factor theorem है। सोल्भ बनाएको छ, अब सोल्भ मात्रै भन्यो भने पनि हामी यक्सको भ्यालु निकाल्छौँ, अब कुनै मेथड भन्यो भने पनि हामी त्यहीँबाट निकाल्छौँ है। ल अब हेर त हामीलाई सोल्भ भन्यो भने हामीलाई सँग के छ हेर त, ल म ब्ल्याक युज गरेँ है। ल हामीसँग के छ फेरि? We have हामीसँग फङ्सन लेट गऱ्यो नि त, फङ्सन इक्वल्स टु 0 भनेर दिएको छ नि त, अनि मात्रै सोल्भ गर्न सक्छौँ नि त। अब फङ्सनको फ्याक्टराइज फर्ममा हामी यहाँ यति लेखिसक्यौँ, त्यही लेखौँ फङ्सनको ठाउँमा x plus 2 x plus 5 2x minus 1 equals to 0। अब त हामी मजाले आइदर अर गरेर हामी भ्यालु निकाल्न सक्छौँ। हेर त आइदर के हेर त x plus 2 is equals to 0, योबाट x equals to minus 2 आयो, therefore x equals to minus 2 आयो। अझै अर गरेर के गर्न सक्छौँ? X plus 5 equals to 0, therefore x equals to कति भयो? माइनस 5। अझै अब अर इक्वल्स टु के भइदिन्छ? 2x minus 1 equals to 0, therefore x equals to के भइदिन्छ? ल यो 1 डिभाइड बाई 2 हाम्रो के भइदियो? Therefore x equals to हाम्रो के के एन्सर आयो? Minus 2 or minus 5 or 1 by 2 भनेर एन्सर आयो। अब ग्रुप सीमा सोध्ने पोलिनोमियलबाट यही क्वेसन हो है, सोल्भ गर या फ्याक्टर निकाल्न भनेर अहिलेसम्म यस्तै क्वेसन सोधिरहेछ ग्रुप सीमा। अनि ग्रुप बीमा हामी गरेका छौँ सिन्थेटिक र फ्याक्टरबाट त्यहीँ त्यहीँ सोधिरहेको हुन्छ है। ल